Hello you beautiful people, welcome back to my channel. It's your boy Breezy back with another vlog and you are watching Breezy Vlogs. Ooh. फेरि पनि नयाँ भ्लग लिएर म स्वागत भन्न आएछु यार, उपस्थित भइसकेको छु। मैले मोबाइल हालेँ कि हालिनँ? हालेँ, ठिक छ। सो दसैँ तिहार तपाईँको कस्तो भयो? मैले दसैँ तिहारमा भ्लगै खिचेको थिएँ, तर त्यस्तो आफूलाई चित्तबुद्धो लागेन, त्यही भएर मैले हालिनँ होइन। अनि अहिले जाँदैछु म दाइकोमा। सो आज चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि दाइको गाडीको सर्भिसिङ गर्नुपर्ने छ होइन। अब त्यो इभीमा के सर्भिसिङ गर्छ भन्ने कुरा थाहा छैन। त्यो ब्रेक प्याडहरू, अब त्यो फ्लुइडहरू के के हुँदो रहेछ नि त। सो त्यो फ्लुइडहरू नै चेक गर्ने होला, अनि त्यो मोटर सटर त्यस्तै के चेक गर्ने होला। अब इन्जिन चेन्ज त छैन, मोबिल चेन्ज गर्नुपर्ने हुँदैन के अरे होइन। सो त्यस्तै छ, टाढाको सर्भिस सेन्टर जानुपर्ने हुन्छ हामी, सानेपातिर हो क्या अरे सायद, दाइले भनेअनुसार। छन् चाहिँ सोल्टी मोड भन्छ, तर त्यो सोल्टी मोडमा चाहिँ अब इभीको छुट्टै हुन पनि सक्छ होइन। I'm not sure about that. त्यो रबिन दाईको फ्लाइट छ होइन। मेरो भ्लगमा देखिनु भएको छैन होला यार, आज देखाउँछु म होइन। त्यो दसैँमा लिन जाने के अरे, दसैँ ठ्याक्क कहिले हो आउनुभएको यार? दसैँ पछि आउनुभएको क्या अरे? हो, दसैँ पछि आउनुभयो, तिहारको लागि आउनुभएको के अरे। जम्मा 15 दिनको लागि आउनुभएको थियो दुबईबाट होइन। दाई र भाउजू दुवैजना आउनुभएको थियो, तर मैले भ्लगमा देखाइनँ। जुन मैले दसैँ तिहारको भ्लग खिचेको थिएँ होइन, त्यसमा पनि छैन जस्तो लाग्यो क्या मैले देखाएको होइन। सो आज चाहिँ देखाउँछु भनेर सोचेको छु मैले होइन। भाउजू चाहिँ हाम्रो फिलिपिन्सबाट हुनुहुन्छ होइन। दाईहरूको लभ स्टोरी अब एक्ज्याक्टली त थाहा छैन होइन, तर दुबईमा टक्क सेम वर्क प्लेस नै जस्तो लाग्छ है मलाई, जहाँसम्म हो कि अब छुट्टा छुट्टै हो। तर बाहिर विदेशतिर चाहिँ लाइक रिलेसनसिपमा भयो भने एउटै उमा काम गर्न पाइँदैन जस्तो लाग्यो होइन। तर के हो मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन। जे होस् दुबईमै लभ स्टोरी होइन सुरुवात भएर यहाँसम्म आउनुभएको छ। सो त्यही हो अब। अनि तिहारको अब माहौल पनि सकिहाल्यो क्या अरे होइन, आजबाट सकिँदै हिजोबाट सकियो हो क्या हो। अब छठ होइन, अब छठको बेला भ्लग आउँछ कि आउँदैन थाहा छैन होइन। अब मेरो चाहिँ पुरानो रोड ट्रिपको भ्लग्सहरूमा चाहिँ फर्स्ट भ्लगमा चाहिँ कस्तो खतरा माया देखाइदिनु भयो, सबैले हेरिदिनु भएको छ, भ्युज पनि राम्रो आएको छ, मलाई चित्त बुझेको छ होइन। तर अरूमा चाहिँ आएन कि 78 73 भ्युज आएको छ यार। अनि त्यसपछि अहिलेको लेटेस्ट मैले जुन हालेको अहिले यो बेला चाहिँ रोड ट्रिप 4 भनेर हालेको छु कि, त्यसमा चाहिँ जम्मा 48 कि 49 त्यस्तै के भ्युज आएको छ कि। किन नहेर्नु भएको गाइजहरू यार, हेत्तेरिका त्यत्रो मेहनत गरे त मतलब होइन नि मैले यार। ल अब यो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ फेरि फर्केर गएर 1 देखि 5 सम्म रोड ट्रिप सबै हेरिदिनु होला, माया देखाइदिनु होला, like share subscribe comment पनि झ्याम्की झ्याम गर्नु न हो। अनि तपाईँहरूले हेरिदिनु भएको छैन मेरो भ्लग, त्यही भएर मलाई एकदमै चित्त दुखिरहेको छ। चित्त दुख्नु पनि एकदमै भयङ्कर दुखेको छ, चित्त दुखेर पित्त फुटेको छ।
बोल रहा हूँ यार, बुरा लगता है भाई, आप लोग भी जानते हो यार।
होइन त। ल गएर हेरिदिनु है त, सबै मजाले हेरिदिनु होला। ल म दाइकोमा आइसकेको छु। ल हामी चाहिँ दाइको घर पुगिसकेको छौँ। बिदाई कार्यक्रम के के गर्नुपर्ने होला होइन। सो मेरो साथी नवीन चाहिँ नवीनको नि दाइ हो क्या, रबिन दाइ चाहिँ। ओए कोको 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 हेर। ल माथि जाउँ है त। ल मेरो भ्लगमा स्वागत छ तपाईँलाई, तपाईँलाई पनि स्वागत छ।
खोइ थापा, ओ थापा गाई सुतिरहेको छ। अब यस्तो भिडियो बनाउनु पर्ने हुन्छ। थापा काजी स्लिपिङ, थापा काजी स्लिपिङ भने। ए उठ छिटो।
ए उता दादाले त खाइसक्यो, त्यो प्याकिङ गर्दै
ए।
त्यसभित्र।
यहीभित्र राखेको, यही सु अरे फेरि यही राखेको, यही सु अरे फेरि।
के के बोले, के बोले, के जथाभावी बोले?
यसभित्र बस्ने।
के गरे? के गरे अरे?
के अरे, नेपालको ब्युटिफुल।
प्याकिङ त डह्रो रहेछ।
भाउजू, welcome to my vlog.
Wow, I'll be on your YouTube.
के हो यस्तो प्याकिङ त?
प्याकिङ डह्रो छ।
चौचौ चौचौ छ।
भाइ भाइ।
Yeah. YouTube, right?
YouTuber.
ल, हाम्रो फिलिपिन्स भाउजू चाहिँ उहीँ हुनुहुन्छ, हाम्रो नेपाली दाजु यहाँ हुनुहुन्छ।
मैले
ए समीर दाई, के छ त हालखबर?
के छ भने? बाहिर हो कि यही हो?
Hello, welcome to my vlog. आहा गाइस,
तिम्रो छोरी कत्रो भयो नि? समीर।
के हो यो?
समीर।
तिमीलाई देखाएको छ यहाँ?
तिम्रो छोरी कत्रो भयो नि?
ल केटाकेटी हो, सक्यो, टिका लाउनु सक्यो, अब पुऱ्याउन जाने एयरपोर्टतिर। ल हामी चाहिँ निस्किसक्यौँ एयरपोर्टको लागि।
उता घर जान्छ फेरि, घर गयो भने
बाहिर भाउजू चाहिँ सुटकेमा जानुभएको छ यता। अहिले अन्तर्वार्ता लिनुपर्ने हुन्छ, अहिले अङ्ग्रेजी बोल्नुपर्ने हुन्छ गाइज है, टुटफुट अङ्ग्रेजी।
मेरो अङ्ग्रेजी राम्रो छैन।
मेरो अङ्ग्रेजी राम्रो छैन, त्यही भएर दिल थामेर हेर्नु होला। ल अब मेरो टुटफुट इङ्ग्लिसमा अलिकति यसो अन्तर्वार्ता लिन्छु म है। So when are you planning to come to Nepal next?
I don't know.
Why?
After 3 years, maybe.
Why?
Huh?
Why?
We need to go there first, no? And after 3-4 years.
Canada.
So she is going to Canada for 3 years. After 3 years you are coming?
Let's see. Hopefully.
Okay.
Maybe earlier.
अनि दाइ तपाईँ कहिले जाने त?
कहाँ?
क्यानाडा।
क्यानाडा भिजा ला भिजा।
भिजा लगाएर जाने, लगाउनु पऱ्यो नि त नि।
लगाइहाल्छ नि चाँडै।
ल दाइले पनि भिजा लगाउनु ट्राई गर्दै हुनुहुन्छ, एकचोटि चाहिँ भयो गाह्रो पऱ्यो होइन, अब अर्को पालि होपफुल्ली। ल सबैले बेस्ट विसेस दिनुपर्ने हुन्छ होइन। अनि त्यसपछि क्यानाडा गएपछि अब ओइ फोन आयो नि त दाइ, फोन आयो।
फोन आइरहेको छ।
क्यानाडा सँगै भेट्ने होला नि।
ल ठिक छ, all the best for upcoming future.
Thank you.
So भाउजू, tell me about your love story with my brother.
How you met me?
So how did you meet him? Who approached whom?
Should I be honest? Or
Yeah.
Yes, you should be honest. This is my blog. You should be honest.
Don't feel shy.
Huh?
Yes, you can tell.
We worked at Dubai before.
Okay.
Marquee, right? Marquee. In 2014, 15, but we didn't know each other.
Okay.
Then we moved to Abu Dhabi in 2017.
यो त एउटा पुरै हुन्छ जस्तो।
Huh?
Okay.
Huh? Nothing.
So who approached whom?
He approached.
Okay.
Yeah.
So did he propose you in a proper manner or
Not much, but I cannot talk much, no?
Okay.
Why?
I don't know. I don't know why.
So it's me who approached you.
Yeah.
Ah, okay.
Yeah.
Okay. So दाइले चाहिँ अब राम्रोसँग प्रपोज गर्नुपर्ने हुन्छ, घोडामा, एक घोडामा बसेर रिङ दिएर होइन,
औँठी दिएर होइन?
रोज हुन्छ। अनि टक्क लाएर त्यो भ्लग पनि आउँछ केटा हो, म गएँ भने क्यानाडा, नत्र दाइले खिचेर पठाउनु पर्छ है दाइ, एउटा भिडियोग्राफर राख्नुपर्छ।
भिडियो त गरिहाल्नु।
भिडियोग्राफर राख्नुपर्छ। अनि त्यसपछि म अब त्यहाँबाट भिडियो मलाई पठाउनु, then I will upload that video in my YouTube channel.
Yeah, before and after, right?
Yes.
नेपालको बसाइ कस्तो भनेर सोध।
So how was your stay in Nepal?
It was good.
So what?
Second
Yes, your second visit. I was not able to spend much time. I would have teach you Nepali a lot more.
Very difficult. Your language is very He don't teach me anything.
So, did he teach you? No?
No.
It's very bad. He only drinks beer. Yes?
Yeah.
That only he does.
Yeah, he's very good with that.
Okay. So after, next time when you come, we'll spend more time and I'll teach you a lot of Nepali.
Maybe you visit us there, no?
Hopefully. I don't know. Maybe I'll try to come there as well and meet you.
So what do you like most about Nepal?
So what do you like about Nepal?
Culture.
Culture, right?
Yeah. Very good culture.
What do you mean very good culture? This culture is everywhere.
Yeah, but it's very different, Yeah, very different from the culture I get used to.
We are rich in culture. Okay.
We also good with family, but yours is more.
Yes.
Yeah, it's more.
So our family is like more fun, right?
Yeah, it's very close knit family. So very good.
So what food did you like in Nepal?
But I like the weather.
Food.
Momo.
Momos.
Momo.
You were here for 2 times. Last time when you were here, it was also a great festive season.
Yeah,
And now this time it's a separate one.
Tihar, yeah.
Yes.
Tihar.
Between two, let's say this festive,
Which
you like?
Tihar.
Tihar.
This one, yeah.
Yes, it's lots of lights and flowers, right?
Lots of lights, yeah, flowers.
Decoration,
So yes, we also feel the same. Dashain is like kind of boring, but Tihar, there is different energy.
Dashain is all about roaming and eating meat only.
Yes. Lots of meat. Deusi Bhailo खेल्न आउनुपर्ने हो कि खासै भन्ने हो भने।
Team पनि पुग्थ्यो पुग्न त।
Next time when you come here, come around like same time. Okay, so we'll go to play the Deusi and Bhailo. Like Deusi Bhailo that kids were coming there to play Deusi Bhailo, right? Yes.
They're singing.
So we'll plan for that next year.
So you
Hopefully, if you come.
Next time.
We'll do trial also that with the dancing, so you can dance also.
Yes, we'll dance.
Yeah, we'll play a music track and you can
Yeah, I'll dance with Auntie and Ama. Right? Last time they were dancing.
Yes. केटा हो, म विदेश लागेँ है, सामान लिएर ट्रली समात्दै विदेशतिर कहाँ जानुभयो त यार?
यहाँ पनि छ क्यारे? हो?
यताभन्दा यतै लाइन छैन, यतै।
खोइ जय खै।
कहाँ जानुभयो त यार? Bye bye, bye bye, see you soon.
कुकुर पनि जानु लाग्यो क्या?
कुकुर पनि जानु लाग्छ। Bye bye. ल जानुभयो दाजु भाउजूहरू, अब हामी जानुपर्ने हुन्छ सोरुमतिर, सर्भिस सेन्टरतिर, बागडोल।
म उता कुरा गर्छु।
ल केटा, आज सर्भिसिङ भएन, अब हामी घरतिर चल्दैछ। ल केटा हो, म चाहिँ लागेँ घरतिर। अब आज सर्भिसिङ भएन, बुक गर्नुपर्ने रहेछ, हामीलाई थाहा भएन। सो टाटाको सर्भिस सेन्टर गएको होइन, पुरै प्याक रहेछ। अब दसैँपछि, दसैँ तिहारपछि एकैचोटि अब लङ टुर सङ टुर यसो गएर आएको होला होइन। सो त्यही भएर प्याक भयो जस्तो लाग्यो मलाई पनि। ठिक छ, अनि ट्युसडे चाहिँ बुक गरेको छौँ पार्किङको, ए पार्किङ भन्न आएछ कस्तो साइकल, के भन्छ सर्भिसको लागि। अब ट्युसडे अब दाइले भ्याउनुहुन्न, अब मैले लगिदिनु पर्ने हुन्छ होला जहाँसम्म लाग्छ। अनि मैले लग्नु पऱ्यो भने म भ्लग बनाइहाल्छु, तपाईँहरू देख्नु भइहाल्छ होइन। सो सर्भिसिङमा चाहिँ धेरै टाइम चाहिँ नलाग्ने रहेछ, मेन भनेको धुनलाई रहेछ टाइम लाग्ने, त्यो 3-4 घन्टा जस्तै कुरा गर्नुभएको छ है, फुल सबै सर्भिसिङ गरेर। अब त्यति बेला हेरिन्छ के के हुन्छ भनेर है। अनि दाईहरू पनि उडिसक्नु भयो होला जहाँसम्म लाग्छ मलाई, 4 घन्टाको flight to Abu Dhabi. So भाउजूलाई पनि देखिहाल्नु भयो होला तपाईँहरूले होइन। सो उहाँलाई चाहिँ हाम्रो कल्चर चाहिँ हुन त अब नयाँ भएर पनि हो होइन, तर हाम्रो अब Nepali culture is very rich नि त। सो त्यो भएपछि अनौठो पनि लाग्छ नयाँ होइन। सो हिजो पशुपति जानुभएको रहेछ बेलुकातिर सबैजना। सो पशुपतिमा अब त्यो अन्तिम संस्कार अब त्यो के भन्छ जलाएर गर्छ होइन। अनि त्यो देख्दाखेरि पनि मलाई अनौठो लागेको रहेछ कि। अनि सोध्नु भएको थियो अरे के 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 गर्ने, किन यस्तो गर्छ होइन, त्यो हुन्छ नि त क्वेसन्स। सो त्यो गर्नुभएको रहेछ। सो नेक्स्ट टाइम आउनुभयो भने फेरि भेटाइहाल्छु तपाईँहरूलाई म होइन। नेक्स्ट टाइम चाहिँ यसो इङ्ग्लिस सिङ्ग्लिस सिकाउनु पर्ने हुन्छ, ए इङ्ग्लिस रे कस्तो साइको भयो म, के भन्छ नेपाली सिकाउनु पर्ने हुन्छ। सो भाउजू, if you are looking my vlog, all the best for future है, अपकमिङ फ्युचर। यो भ्लग त हाल्नै पर्ने हुन्छ, राम्रो भएको छ भ्लग यार, मलाई भित्रैदेखि लागेको छ। राम्रो भन्नाले आफूलाई चित्त बुझेको छ, तपाईँहरूलाई कस्तो लाग्छ यसो भनिदिनु होला है त। यति भन्दै that's all for today's vlog. Hope you guys have enjoyed it. If you have enjoyed it, like, share and subscribe गरिदिनु होला। अनि कमेन्ट चाहिँ गर्नै पर्ने हुन्छ। सब्सक्राइब चाहिँ गरौँ न केटा हो, केटाकेटी सबैजना, किन भन्दाखेरि सब्सक्राइबर 1000 जसरी पनि पुऱ्याउनु पऱ्यो यार, हेत्तेरिका है त। यति चाहिँ गरिदिउँ। अनि मेरो रोड ट्रिपको भ्लगहरू सबै हेरेर आइदिनु होला सुरुदेखि। नहेर्नु भएको जतिले त हेर्नै परिहाल्यो, हेर्नु भएको जतिले अब त्यो फास्ट गरेर हेर्नु भएको छ भने टक्क फास्ट नगरिकन हेरिदिनु होला। अनि see you on the next one. Until then, keep loving, keep supporting. Signing off, Breezy Vlogs. Peace out.